सबै ग्रहहरू सूर्यको समान अंश र समान राशिमा बस्दाखेरि अस्त हुन्छ। अस्त भने ग्रह कहीँ तल डुबेको पनि होइन, कुनै कोल्टे परेको पनि होइन कि, किनभने ग्रहहरूमा सर्वशक्तिमान सूर्यलाई मानिएको छ। त्यो अस्त भने चाहिँ उसको जुन ग्रहको आफ्नो प्रभाव र प्रकाश छ त्यसलाई चाहिँ सूर्यको प्रकाशले खाइदिन्छ भन्ने
भनेको उसको प्रकाश छोपिन्छ,
होइन। त्यो सूर्य चाहिँ विशेष हुन्छ नि त, ऊ चाहिँ अस्त भनेको सूर्यको छायामा पर्ने अस्त भनेको त्यही हो।
सूर्यको छायामा पर्ने हो,
र अर्को कुरा के भने बृहस्पति भने चाहिँ के हो भने जस्तै ग्रहहरूका आफ्ना थान छन्। जस्तै हामीले हजुरसँग त्यसरी कुरा गर्नु पऱ्यो भने हामीले एउटा कुण्डलीको बारेमा नै कार्यक्रम बनाउनु पर्ने हो कि एउटा, जस्तो किन ज्योतिष हेर्ने, किन ज्योतिष मान्ने, के कारणले होइन।
त्यो हामी छुट्टै गरौँला।
जस्तो के छ भने विभिन्न खालका ग्रहहरूलाई विभिन्न थान दिएको छ। ग्रहहरूमा पहिलो मानिएको छ सूर्य। सूर्यलाई ज्योतिषमा के भन्छ? आत्मा, शक्ति, रूप, गुण, राजनीति, पिता भनिएको छ। त्यसै गरी दोस्रो चन्द्रमा, जसलाई मन अनि वाहन, आमा, मातृभाव, मातृत्व भन्छ। मङ्गललाई दाजुभाइ, रगत, सेना आदिको अधिपति भन्छ। बुधलाई बुद्धि, विज्ञान, गणित भन्छ। अब बृहस्पतिलाई धर्म, शिक्षा र अनि सामाजिक सद्भाव भन्छ। अब बृहस्पति कहाँ छन् भने कर्कट राशिमा गएर देशको भाग्य भावमा गएर अस्ताएका छन्। होइन, नेपालको लागि बृहस्पति अत्यन्तै फेरि शक्तिशाली पनि हो। किन शक्तिशाली हो भने नेपाल देशलाई वृश्चिक राशि मान्दा उनी 2 र 5 को मालिक हुन्छन्। भनेको वाणी सकारात्मक बनाउन पनि बृहस्पति नै हो, विद्या, शिक्षा, धर्मको पनि कुरा, धर्मको मूल स्वरूप त माने पनि नमाने पनि त्यही भएर विभिन्न हवालका प्रहार हुन्छ। नेपाल बाहेक त वैदिक सनातनको त कुनै स्रोत छैन। भारतले त यहाँको चाहिँ बगेर गएको तरल ऊर्जालाई सदुपयोग गरेर आफूलाई चाहिँ नि सर्वश्रेष्ठ हिन्दू मानेको हो। उनीहरूले त किनभने आधुनिकताको उपयोग गर्दै प्राचीन शक्तिलाई चाहिँ मेरो मेरो भने हो। खास चाहिँ मुख्य वैदिक सनातनको स्रोत र शिर त नेपालै हो, होइन। त्यो दुईवटा कुरा भयो, त धर्मको कुरा पनि बृहस्पतिसँग हुन्छ। त्यसै गरी अब शुक्र भनेको चाहिँ दाम्पत्य जीवनदेखि सुन्दरतादेखि सम्भोगीय सम्बन्धको कुरा हुन्छ भने शनिसँग चाहिँ हड्डी मजबुतदेखि लिएर सेवकसँगको कुरा हुन्छ। यसरी चाहिँ नि सातवटा ग्रहलाई विभाजन गरिएको मध्ये शिक्षा, धर्म, ज्ञान, बुद्धि, विवेकको अधिपति बृहस्पति अस्त हुनु भने चाहिँ अब के छ भने शिक्षामा उदासीनता बढ्नु अनि ज्ञान धर्म अल्प एक आपसमा झगडा पर्नु। यसलाई अहिले हजुरसँगै भनेर चाहिँ आजकलको चलन चल्ती अनुसार भन्यो भने के गञ्ज भन्नुभएको थियो कि त्यो सुन्छ कप्तानगञ्जको घटना नि यही कारण पनि भनेर जोड दिँदा चाहिँ अत्युक्ति चाहिँ हुँदैन।
कप्तानगञ्ज, कप्तानगञ्ज ए यो हुनुपर्ने नै थियो ग्रह अनुसार।
होइन, अब यसलाई नमाउनु फेरि यो के भने यो अत्युक्ति हुँदैन भन्दैछु मैले। यो एउटा धर्म धार्मिक पक्ष चाहिँ कमजोर हो, एउटा कमजोर भएन अर्कोले आक्रमण गरे। यहाँको अघिको हो जुन चाहिँ नि सम्बोधनको भनाइमा त के छ भने कोही हिन्दू धर्मावलम्बी बोलबम जाँदै थिए, फर्किँदै थिए, त्यहाँमाथि आक्रमण भयो भने त आक्रमण चाहिँ अर्कोलाई कमजोर ठानेर नै गर्ने हो।
बोलबमबाट फर्किँदै थिए,
अनि बृहस्पति अस्त भन्दा त बृहस्पति भनेर धर्मको आधारमा मान्ने कसले त हिन्दूले हो। अनि त्यो अस्त हुँदा त्यो कमजोर हुनु स्वाभाविक हो, तर त्यसलाई जोड्न मिल्दैन किन प्रत्येक वर्ष बृहस्पति अस्त हुन्छन्। हेर्नुहोस्
किन अस्त हुन्छन् त?
भने त बृहस्पति जस्तो कस्तो हुन्छ भने खगोलीय आधार त्यही हो, सूर्यसँग ठ्याक्क गरेर जोडिँदा अस्त हुन्छन् जस्तो हो।
खगोलीय आधार के हो भनेको?
अब अहिले बृहस्पति के छ भने कर्कट राशिमा छन्, अब अहिले सूर्य पनि कर्कट राशिमा छन्, होइन। अनि त्यो भएपछि के हुन्छ त भन्दा त्यो समान अंशमा पुगेपछि त्यहाँ अस्त हुन्छ।
अब त्यसो हो भने अब
अब अर्को वर्ष सिंहमा जान्छन्, सायद भदौमा बृहस्पति अस्त हुन्छ अर्को वर्ष।
अर्को वर्ष, गत वर्ष जस्तै।
होइन, त्यो गत वर्ष त त्यो अर्को वर्ष, यो वर्ष होइन नि, हामी अर्को वर्ष कुरा गर्छौँ।
अब यहाँनिर नि जस्तो यो बृहस्पतिलाई यहाँले नेपालको चाहिँ महत्त्वपूर्ण भन्नुभयो, बृहस्पतिलाई चाहिँ शुभ ग्रह चाहिँ किन मानिन्छ त खासमा?
अहिले बृहस्पति त गुरुको, अब अरू कुनै मानिन्छ भन्दा नि बृहस्पति भनेको चाहिँ के हो भने त्यो शुभ मान्नुको चाहिँ शान्त छ, शिक्षा धर्मको अधिपति भयो, शिक्षित जहाँ हुन्छन्, धार्मिक जहाँ हुन्छन् त्यहाँ चाहिँ नि अनैतिक कार्य, अनावश्यक द्वन्द्वहरू हुँदैनन् भनेर एउटा पक्ष भयो भने अर्को के छ भने ग्रहका चाहिँ नि माथि ग्रह गणनामा चाहिँ क्रम राखिदिएको छ। हामी त विज्ञानको भाषामा भन्दा धेरै चाहिँ नि कर्मकाण्डी भाषामा हामीले प्राचीन ज्योतिष पढेका हौँ। क्रम राख्दाखेरि सूर्यलाई राजा मानेको छ, अनि मङ्गललाई सेना मानेको छ, आन्तरिक सेना मङ्गललाई मानेको छ, अनि राष्ट्रिय सेना शनिलाई मानेको छ, बुधलाई व्यापार मानेको छ, शुक्रलाई सुन्दरता कला संस्कृति मानिएको छ, अनि बृहस्पतिलाई गुरु मानिएको छ।
अब बृहस्पति अस्त हुँदा यसको शुभ प्रभाव पूर्ण रूपमा हराउने हो अथवा कम हुने हो?
कम हुने हो, किनभने ग्रहको अस्तित्व कहाँ जान्छ र? सूर्यको प्रकाशले, सूर्य र बृहस्पतिमा दुश्मनी छैन, किनभने राजा र गुरुको बिचमा दुश्मनी हुन सक्ने कुरै भएन। पूर्ण प्रकाश चाहिँ उनबाट पूर्ण प्रभाव चाहिँ दिन सक्दैनन्, कम हुन्छ।
कम हुने, कम हुन्छ, अब यस्तो नि, जस्तो बृहस्पति अस्त हुँदा एउटा व्यक्ति व्यक्तिगत रूपमा ओजराज उपाध्याय लोहनीलाई के फरक पार्छ, मलाई के फरक पार्छ, व्यक्तिगत रूपमा यो भयो। समग्रमा देशको राजनीतिमा चाहिँ यो अस्त हुँदा व्यक्तिगत त मैले सोधिहालेँ, त्यो बाहेक राजनीतिमा चाहिँ कस्तो प्रभाव पार्छ अहिले?
होइन, राजनीतिमा चाहिँ नेपाल प्रभाव चाहिँ कर्कटमा बृहस्पति अस्ताउँदा चाहिँ पर्छ।
अहिले चाहिँ कर्कटमै हो।
कर्कटमा अस्ताउँदा किन पर्छ मैले अघि नै भने, नेपाललाई उपयुक्त चाहिँ भाग्यमा गएर अस्ताएको हुनाले केही अलिकति फरक पर्छ।
जस्तो फरक भनेको अहिले जस्तो कप्तानगञ्जको हामीले कुरा गऱ्यौँ,
होइन, त्यसलाई त जोड्न मिल्दैन। मैले के भन्छु हजुरलाई भने त्यो बृहस्पति हरेक वर्ष अस्ताउँछन्, त्यहाँ चाहिँ केही त्यसमा दोष भए पनि त्यहाँ चाहिँ नि सामाजिक सद्भाव भड्काउने खालको क्रियाकलाप जसबाट भयो त्यो दोषी हो, त्यो दोषी को छ त्यसलाई शीघ्रातिशीघ्र कारवाही होस् भन्छु मैले। त्यसमा चाहिँ
अब राजनीतिमा त्यस्तो उथलपुथल जस्तो गत वर्षको जस्तो आन्दोलन भनौँ एक प्रकारले भन्ने हो भने अहिले केही सङ्केतहरू देखिरहेछन्। सरकारप्रति सुरुमा जे हुटुटी थियो, यहाँले त डे वानदेखि नै अब शपथदेखि नै कुरा गर्दै आउनु भएको छ, हामी निरन्तर कुरा गरिराखेका छौँ। अहिले सरकारमाथि अविश्वास छ, बजेटमाथि प्रश्न उठेको छ, प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ, अब उनीहरूकै पार्टीभित्र विवादका कुराहरू बाहिर आइराखेका छन्, यो बेला गृहमन्त्री र प्रधानमन्त्रीमाथि प्रश्न उठिराखेका छ। यसले अर्को कुनै उथलपुथल अथवा सरकार परिवर्तन अथवा पार्टीभित्र फुट त्यस्तो केही गर्छ?
होइन। अब हेर्नुहोस्, एउटा ज्योतिषीय दृष्टिकोणमा अप्ठ्याराहरू छन्। अब राजनीतिक हिसाबले भनेको विभिन्न स्वार्थले जोडिएको समूहमा यदि स्वार्थमा कमी आयो अथवा स्वार्थपूर्ति नभएदेखि उहाँहरू चाहिँ आफ्नो स्वार्थ बोकेर आफ्नो स्थान हाम्रो कर्मकाण्डमा हुन्छ। दीपस्थाने दीपस, पिण्डस्थाने पिण्ड भने जस्तो कहाँबाट तोडिएर आयो त्यहाँ जोडिन, त्यो एउटा पक्ष भयो, त्यो प्राविधिक कुरा भयो। अब सरस्वती हेर्ने बेलामा राजनीतिक हिसाबले हेर्ने हो भने त्यो दुई तिहाईमा बहुमत मात्रै हो, दुई तिहाईको सरकार हो। तर ग्रह गोचरका दृष्टिकोणले के भन्दैछ भने आगामी साउनको हजुरको चाहिँ 26 गते चाहिँ के छ भने त्यहाँ तिष्य नक्षत्रमा बृहस्पति अनि चन्द्रमा र सूर्यको संयोग हुँदैछ। त्यो चाहिँ श्रीमद् भागवतको भनाइअनुसार के भनेको छ भने चन्द्रमा र सूर्य तिष्य नक्षत्रमा बृहस्पतिको संयोगमा चाहिँ धर्मयुग आरम्भ हुन्छ।
यो कति गति हुँदैछ?
साउन 26 गते।
साउन 26 गते।
हजुर।
के के को संयोग हुँदैछ भन्नुभयो यहाँले?
त्यहाँ बुध पनि बस्छन्, तर बुधको बारेमा त्यसरी कुरा गरिएको छैन। श्रीमद् भागवतमा बताइएको चाहिँ कथा द्वादश स्कन्धमा हुनुपर्छ। त्यहाँ चाहिँ के भनिएको छ भने त्यहाँ सूर्य, चन्द्रमा र बृहस्पति कर्कट राशिमा तिष्य नक्षत्रमा एकसाथ बस्दा चाहिँ नि त्यहाँ धर्मयुगको आरम्भ हुन्छ, सत्यको आरम्भ हुन्छ भन्ने त्यो भनाइ हो। र
चन्द्रमा, बृहस्पति र सूर्य।
सूर्य अनि त्यसपछि हजुरको चाहिँ यो ठ्याक्कै आजभन्दा 12.5 वर्ष पहिले पनि यसरी जुटेको थियो र त्यहाँ ऐतिहासिक र अभूतपूर्व रूपमा त्यति बेला झन्डै दुई तिहाईभन्दा माथि शक्तिको साथ भारतमा भाजपाको चाहिँ नेतृत्व गर्दै नरेन्द्र मोदीले त्यो स्थान प्राप्त गर्नुभएको थियो। तर उहाँलाई त्यो ग्रहले दिएको आदेश सायद उहाँले त्यो पूर्ण गर्न सक्नु भएन कि। र अब यो 12 वर्षपछि एउटा त्यो धर्मयुगको, त्यो धर्मको र मानव कल्याणको एउटा उदाहरण र शक्तिशाली देश नेपाल बन्नको लागि बढी काम गर्न सक्छ यो अहिलेको बृहस्पति, चन्द्रमा र सूर्यको एकसाथ तिष्य नक्षत्रमा कर्कट राशिको युक्ति, जसले गर्दा अब वर्तमान सरकारलाई यो चुनौती र अवसर दुवै छ। अब को मिल्छ मिल्दैन भन्दा पनि यो त प्रधानमन्त्रीय पद्धतिको व्यवस्था हो। यहाँ प्रधानमन्त्रीले चाहेको मन्त्रीले कि त गर्नुपर्छ कि त छाड्नुपर्छ भन्ने यो कानुन त यो प्रणालीको यही भाषा हो। त्यसकारण चाहिँ नि सर्वशक्तिमान भनेको अहिलेको संविधानले अथवा चाहिँ नि 47को संविधानले कसलाई बनाएको छ त प्रधानमन्त्रीलाई बनाएको छ। अझ 62 63 पछि 72को संविधानले त के गरेको छ भने प्रधानमन्त्री त्यति शक्तिशाली बनाएको छ, ऊ केवल संसदसँग मात्रै जिम्मेवार हुन्छ, सरकारका मन्त्रीले प्रधानमन्त्रीका कुनै पनि कार्यमा विमति राख्न पाइँदैन जस्तो मलाई लाग्छ। म संविधानविद त होइन। त्यस हिसाबले चाहिँ के छ भने यो देश बनाउने हुटुटीले जनताले चाहिँ नि अत्याधिक मात्रामा खनाएको मतको सदुपयोग गरेर देशलाई एउटा उदाहरणीय, संसारकै उदाहरणीय, यो एउटा युगको, यो युगको एउटा उदाहरणीय देश बनाउने अवसर वर्तमान सरकारलाई छ। यदि त्यो सरकारले त्यो कुरालाई अलिकति पनि तलमाथि गर्यो, इच्छा देखाएन, त्यो शक्ति प्रदर्शन गरेन भने चाहिँ फेरि उहाँहरूलाई छाडेर कसै न कसैले नेतृत्व गर्छ र देश अगाडि बढ्छ। यो ग्रहलाई यसरी व्याख्या गर्न सकिन्छ।
जस्तो धर्मयुगको आरम्भ र नरेन्द्र मोदीको हातमा सत्ता आएको 12.5 वर्ष अगाडि भन्नुभयो होइन, त्यो यहाँले भन्नुभयो यस्तै नक्षत्र थियो त्यो बेला होइन, यही थियो होइन।
हजुर हजुर, यस्तै यस्तै ठ्याक्कै हो। हजुर, 26 जुलाई 2014 जस्तो लाग्छ, त्यो हेर्नै पर्छ।
अब यहाँ पनि साउन, अनि यहाँ पनि साउन
71 साल साउन 26 गतेको कथा हो त्यो। अहिले फेरि हजुरको चाहिँ 83 साल साउन 26 गते परेको छ। त्यो प्रत्येक 12 वर्षमा प्राय पर्न आउँछ,
हो। अब त्यो अवसर भनेको धर्मयुगको
तर फेरि सबै बेला त्यही एउटै घरमा पर्दैन। 12 वर्षपछि चाहिँ फेरि बृहस्पति त्यहाँ आउँछ कि।
त्यही त। अब यो धर्मयुगको आरम्भ भन्नुभएको छ, नेपालमै हो यो हुने?
यो त अहिले नेपालमा हो।
अब अहिलेलाई नेपालमा हो भने बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, भर्खर चुनाव भएको, त्यत्रो अद्भुत मत ल्याएर आउनु भएको छ, 182 सिट छ, उहाँबाटै यो धर्मयुगको नेतृत्व हुने हो कि उहाँलाई विस्थापित गरेर त्यो नेतृत्व आउने हो त?
अहिले अब यस्तो यस्तो हो, उहाँलाई गर्ने पहिलो त उहाँ नै हो। अब उहाँले गर्नु भएन भने समयले पर्खिने, यति मात्रै भन्न सकिन्छ, योभन्दा बढी उहाँलाई भन्न जरुरी छैन।
धर्मयुग युग सुरुवात चाहिँ कसरी हुने?
त्यही त अहिले भने त, यता चन्द्र यदा सूर्यश्च चन्द्रश्च तदा तस्य बृहस्पति एकराशौ समेकस्मिन् तथा तदा भवति सत्कृतम।
बालेनलाई नपर्खिन सक्छ?
उहाँले गर्नुलाई पर्याप्त अवसर उहाँलाई दिएको छ ग्रहले, अनि पर्याप्त मत पनि दिएको छ। अब उहाँले आँट गर्नु भएन भने समयले त कहाँ पर्खिन्छ त? पर्खिँदैन नि, कसैलाई पनि पर्खिँदैन नि।
बालेनले आँट नगरे समयले पर्खिँदैन।
बालेनले आँट गर्नुहुन्छ होला, किनभने उहाँ आँटिलो मान्छे हो। हामी कामना गर्छौँ घरिघरि, हामी अब विभिन्न खालका चाहिँ क्रान्ति, झगडा, तोडफोड, नरसंहार चाहँदैनौँ। उहाँले सम्पूर्ण खालको नेपाली जनताले भोग्न पर्ने र गर्न पर्ने सबै कुरा गरेर उहाँलाई दुई तिहाईको नजिक दिएको छ। प्रधानमन्त्रीय पद्धतिमा कसैलाई पर्खिराख्नु पर्दैन, उहाँले अगाडि बढ्ने प्रयास गर्नुभयो, उहाँ नै सफल भइदिए राम्रो।
अब जस्तो अब यहाँलाई अमेरिकाबाट कोही कसैले पठाए अनुसार उहाँको कुण्डली छ, त्यो हो या होइन यहाँलाई पनि ठेगान छैन, तर त्यो जुन कुण्डली छ त्यसको आधारमा साउन 26 गते उहाँले जुन जिम्मेवारी निर्वाह गर्नुपर्छ धर्मयुगको नेतृत्व, त्यो कुण्डलीले उहाँलाई गर्न दिन्छ कि दिँदैन? अब त्यहाँ छ नि त कुरो, उहाँले गर्न चाहे पनि,
अब त्यो चाहिँ त्यो आधिकारिक आफूले उहाँलाई भेटेर नभएको हुनाले त्यो कुण्डलीको बारेमा मैले त्यसरी अब उहाँलाई त कसले त भेट्न सक्छ र कस्ता कस्ता मान्छेले मैले भेट्न सकिनँ चिच्याइरहेको छन्, म जस्तो ज्योतिषीले भेट्न सक्ने कुरै भएन।
तर त्यो कुण्डली अनुसार उहाँले त्यो
त्यो कपाल कल्पित होला, किनभने शक्ति भएपछि प्रसार गर्ने कुरा एउटा भयो। बालेन शाह नगर प्रमुख हुँदा पनि त्यो कुण्डली आएनन् र उहाँ चुनाव लड्ने बेला भएपछि बल्ल बल्ल आयो। उहाँको सही थियो भने त उहाँ यस्तो शक्तिशाली हो भनेर नगर प्रमुख हुँदा आउनु पर्ने हो। त्यो कुण्डलीमा म चाहिँ त्यति विघ्न विश्वस्त छैन, जुन कुरा विश्वस्त नभएको कारणले त्यो भन्न चाहेन।
यद्यपि
तर के हो चाहिँ मैले भने 79 सालदेखि म यहाँसँग जे खालको संवाद गर्दै आएको थिएँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जस्तो प्रकारको हामी संवाद गर्थ्यौँ र त्यसभित्र रहेका अत्यन्तै संवेदनशील शब्दहरूलाई हामीले एउटा अत्यन्तै संवेदनशील तरिकाले गरेका प्रस्तुतिहरूले नै के भन्दै थियो भने हामी प्रत्येक भन्दै थियौँ कि कोही न कोही तानाशाह जन्मिन्छ र जसले देशको नेतृत्व गर्छ, हामी भन्दै थियौँ। अब दुई तिहाईभन्दा नजिक पुगेको शक्ति त मानेर नमानेर जसरी पनि तानाशाह भइ नै हाल्छ, किनभने त्यो जानेकै कुरा हो कि जहाँ शक्ति हुन्छ त्यहाँ तानाशाह हुन्छ। अमेरिका चाहिँ डोनाल्ड ट्रम्पलाई हेर्नुपर्छ, किनभने त्यहाँ राष्ट्रपतीय पद्धति शक्तिशाली छ। हिजोकै दिनमा दुई तिहाईको पुगिसकेको हामीले मित्र देशको प्रधानमन्त्रीलाई हेर्नु पर्थ्यो, त्यहाँ पनि एक प्रकारको तानाशाह नै थियो, किनभने आफ्नो धर्मको मात्रै कुरा गरिरहँदा अर्को धर्ममाथि थुप्रै के अरे आक्रमण त गर्न पाइँदैन नि त। त्यसै गरी अब चिनमा चाहिँ नि सर्वेसर्वा सी जिनपिङ हुनुहुन्छ, उहाँ आफ्नै पारा हुन्छ। यो शक्तिमा केही न केही चाहिँ नि तानाशाहीपन बढी नै हाल्छ। त्यसकारण चाहिँ के छ भने त्यो 79देखि नै हो भ्रष्टाचारहरूलाई केलाउँदै गएको, न्यायालय भत्किँदै गएको, क्रमतः 79भन्दा 80 बढी, 80भन्दा 81 बढी, 81बाट 82 बढी, 82मा एक प्रकारको फाइनल। अब यसको सम्पूर्ण घनीभूत व्यवस्थापन गर्ने 83 हो। त्यो व्यवस्थापन चाहिँ हुन्छ। अब बालेनजीले गर्नु भइदिए राम्रो, किनभने नेपालीले अब दुःख भोग्न सक्दैनन्। हामी कामना गरौँ, अन्य दुःख हामीलाई नदेऊ सरकार, तपाईँ नै व्यवस्थापन गर्नु।
भनेको साउन 26 वारपार हो,
अहिले साउन 26बाट सुरु हुने, त्यो युग सुरु हुने भने चाहिँ आजको भोलि त भुइँचालो आउने नि होइन, भेलाएर सबै प्रलय भएर डुब्ने पनि होइन। अब त्यहाँबाट चाहिँ के हुन्छ भने सकारात्मक ऊर्जाहरू चाहिँ ग्रहले फाल्न थाल्छ र त्यो सकारात्मक ऊर्जा देशभरि फैलिन्छ। त्यो देशभरि फैलेको ऊर्जाले मान्छेको मनोविज्ञानलाई अझै शक्तिशाली बनाउँछ र उहाँले सही बाटो हिँडिदिनु भयो भने उहाँलाई मान्छेले फुल हस्ताले पूजा गर्छन्। अब जनभावनालाई कुल्चिनु भयो भने किन जनताहरू त अझै अहिले पनि सचेत छन्, झन् सचेत हुन्छन्। त्यो बृहस्पति र चन्द्रमाको संयुक्त रूपमा बगेको त्यो ऊर्जाले चाहिँ सत्यमा आधारित भएर देशप्रति प्रेरित भएको जनताले उहाँले त्यो कुरा सुन्नु भएन र गर्नु भएन भने उहाँलाई पञ्चायत र कसैलाई लिएर पनि हिँड्छ र देश अगाडि बढ्छ भन्ने म ज्योतिषीय विश्वास राख्छु।
उहाँले त्यो गर्नुला जस्तो लाग्छ यहाँलाई?
अब
होइन, त्यो उहाँले बहुमत हेरेर नभन्नुहोस्, अब उहाँको सङ्ख्या हेरेर नभन्नुहोस्, उहाँको ग्रह नक्षत्र हेरेर भन्नु।
होइन, त्यो त चिना छैन। अहिले उहाँको ग्रह नक्षत्र त थाहा हुनु पऱ्यो नि,
त्यो कुण्डली त अब लगभग सबैलाई थाहा जस्तै छ त।
त्यो होइन। त्यस्तो त्यो एउटा कुरा के हुन्छ तपाईँ भन्नु भने जसरी कुण्डली ल्याइयो, चुनावको मुखमा ल्याइयो नि, अलिक बलियो बनाएर ल्याएछ भन्दाखेरि ज्योतिष आस्थावाद त नेपालमा प्रशस्तै छन्, अनि ज्योतिषीहरूले प्रचार प्रसार पनि गरिदिने होला, बनाएर ल्यायो कि सही हो कि त्यो त मैले उहाँलाई भेट्याउनु पऱ्यो, उहाँको जन्म समय हेरे आउनु पऱ्यो। र त्यहाँ नै फेरि कुरा गर्दाखेरि के छ भने त्यो चिना बलियो हुँदा हुँदै पनि राज्य भङ्ग योग छ। जति बलियो छ त्यसो सँगसँगै त्यति कमजोर पनि छ।
कहिलेबाट छ राज्यभङ्ग यो?
होइन, त्यो कहिलेबाट भन्दा पनि त्यो योग त जुनसुकै बेला लागु हुने योग हो। त्यो यदि हो भने फेरि पहिले कुरा के छ भने तपाईँहरू पत्रकारहरू के गरिदिनु भने यहाँ राज्य भङ्ग योग भनेर यस्तो हालिदिनुहुन्छ कि अनि त्यो होइन भने तपाईँहरू त्यहाँ तरिका छ नि त, तपाईँ कुन चाहिँ कुरालाई लाइट गर्ने अथवा अनि बनाउने भन्ने।
तपाईँले भनेपछि हाल्ने त हो नि हामीले त,
र अनि अझ अब तपाईँले त अहिलेसम्म त्यो सपना देखेको छैन। कतिपयले चाहिँ के गरिदिन्छन् भने आजको संसार चाहिँ सम्पूर्ण चाहिँ जगत मान्छेको व्यक्तिको जीवन भनेको तपाईँहरूको हातमा छ कि हाम्रो हातमा। हामीसँग शक्ति भएर पनि हामी शक्तिहीन छौँ, तपाईँहरू चाहिँ शक्ति कम भए पनि, हामीभन्दा शक्ति कम भए पनि बाहिर दुनियाँमा तपाईँहरू शक्तिशाली हुनुहुन्छ। किनभने अहिले भर्खर सिद्ध्याइदिन चाहनुभयो भने तपाईँले मलाई एक चुड्कीमा सिद्ध्याइदिनुहुन्छ। एउटा केही कुरा यसो फुत्काएर फुत्त एउटा नकारात्मक कुरो हालिदिनु भएपछि अब तपाईँको चाहिँ यो पुरा चाहिँ देश मात्रै नभएर विदेशसम्म भएर सक्यो भने बाहिर हिँड्दैमा चाहिँ कतै भौतिक आक्रमण होला भन्नेसम्म हुन्छ। त्यसकारण हामी तपाईँहरू एकदम फ्री हुनुहुन्छ, तपाईँहरूलाई जे कुरा नि भन्न सुझिन्छ, किनभने तपाईँहरूसँग चाहिँ नि राज्यको चौथो अङ्गको लाइसेन्स छ।
होइन? त्यो पनि होइन, हामीले पनि त्यस्तो गर्न मिल्दैन।
अब हामीसँग होइन गर्नुहुन्न, तपाईँले त अघि भनिसकेँ त, तर गरिदियो भने उपाय नास्ति। त्यसकारण के हो भने आधिकारिक कुरा नभइकन हजुर जस्तो एउटा जनप्रिय सञ्चार माध्यम र म अहिलेसम्म केही मान्छेले राम्रैसँग आफ्नो मनभित्र सजाएर राखेको ज्योतिषले अनि बडङ डङ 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 जे पाए त्यही भन्दै हिँड्नु, त्यो त भएन नि त।
जे पायो त्यही त मैले भनेकै छैन।
अब खोइ त आधारितमा मलाई भेटाउनु नि त बालेनजीलाई कि समय ल्याउनुहोस् भने म तपाईँलाई व्याख्या गरिदिइहाल्छु, थान थानको ग्रहको एउटा एउटा व्याख्या गरिदिन्छु कि।
भनेपछि राज्यभङ्ग यो योग पनि छ, धर्मयुग पनि सुरु हुँदैछ
त्यो हेर्दाखेरि त्यसो देखिन्छ। फेरि भन्छु म तपाईँलाई, त्यो राज्यभङ्ग योग भनेर चाहिँ नहाल्नु होला है, फेरि तपाईँको मेरो संवाद बन्द हुन्छ। किनभने यो चन्द्रमा उहाँको दशमेश भएर आठौँमा छ, राज्यस्थानको मालिक, राज्यस्थानमा केतु छ। त्यहाँ दुईवटा कुरा हुन्छ कि सन्यासी तरिकाले राज्य चलाउने हो,
कि हिटलर भएर चलाउने?
लोभ होइन, हिटलर होइन, सन्यासी भनेर त त्यागी भयो
होइन, कि हिटलर कि सन्यासी
कि चाहिँ नि सकिने हो कि त्यस्तो कुरा।
बालेन
त्यो भने होइन, त्यो योगको कुरा के गर्ने हो भने दशममा केतु भने चाहिँ केतु एउटा चाहिँ त्याग गर्ने, म जीवनमा एकचोटि यो देशलाई बनाएर जनतालाई दिन्छु, त्यो कुण्डली सही भए फेरि राम्रोसँग याद गर्नु है आम दर्शकले, तपाईँ मार्फत भन्छु, त्यो प्रचार भएको कुण्डली सही हो भने उहाँलाई जिन्दगीमा कहिले पनि कसैले भ्रष्टाचारको अभियोग लाउन सक्ने छैन।
कि त्यो गर्नु पर्यो?
त्यो हो भने, सही हो भने त्यो भ्रष्टाचारको योग छैन। अनि अर्को केतु घमण्डी ग्रह हो, केतुले टेर्दैन कसैलाई, र उहाँले शान्त भएर राज्य चलाउन त्यही कुण्डली हो भने चाहिँ पाउनुहुन्न। तर फेरि आँट साहस चाहिँ उहाँको प्रचार भाव कुण्डलीले बल पनि दिएको छ, आँट पनि दिएको छ, साहस पनि दिएको छ र मनलाई पनि त्यति शुद्ध बनाइदिएको छ। आफै स्वयं लालसामा डुब्नुहुन्न। त्योभन्दा बढी बल के चाहियो, त्यति हो भने उहाँले बनाउन सक्नुहुन्छ। कथम कदाचित आफूलाई नचाहिए पनि, जस्तो आज लगभग लगभग हामी साउनको 13 गते कुरा गर्दैछौँ होइन, झन्डै 10-11 महिना अगाडि अकस्मात चाहिँ सत्तैबाट सत्ताच्युत हुनुभएका पूर्व सम्माननीय खड्गप्रसाद ओलीज्यूको व्यापक रूपमा विरोध भइराख्दा पनि यो चिजमा चाहिँ उहाँले भ्रष्टाचार गरेर यहाँ यति कुरा छ भनेर ठोस प्रमाण आएको छैन, भोलि पनि नआउन सक्छ, आएको छैन। तर पनि फेरि के त भने किन भएछ त? काम नपाएर त कोही पनि पत्रकार भएको छैन, कोही न कसैको चाहिँ सबै भएभरका पत्रकार सबै चाहिँ नि खड्गप्रसाद ओलीका परम शत्रु पनि होइनन् होला। भन्दाखेरि के छ भने उहाँका कोही प्रभावित भएर सबैले बाबा भनेर उहाँलाई घेराबन्दीमा राखेर, घेराबन्दीमा त केवल चाहिँ नि दबाएर दमन गरेर मात्रै राख्नु पर्दैन नि त, मनोवैज्ञानिक रूपमा चाहिँ नि प्रभावित गरेर पनि राखेको हुनसक्छ। र सबैले खाएर अयासको जिन्दगी बिताएर दोष मात्रै उहाँले बोक्या स्थिति जस्तो हिजो भएर उहाँ जस्तो एक प्रकारको निराशको समय उहाँले जुन 3-4 दिन बिताउनु भयो, अझै पनि एक प्रकारको उहाँको जुन उत्साहजनक उपस्थिति छैन भने त्यागभित्र पनि फेरि त्यो मनोवैज्ञानिक दबाव उहाँमाथि आइपरे। फेरि यी त कहिले राणाभन्दा अगाडि पृथ्वीनारायण शाहदेखि पृथ्वीनारायण शाहको विलयपछि यी यस्ता जुकाहरू, यी यस्ता उडुसहरू, यी यस्ता उपियाँहरू त नेपालमा निरन्तर रूपमा अर्को मरेर एउटा मरेर चाँडा जन्मेका छन्। र यिनै खालका प्रवृत्तिले नै एउटा ऐतिहासिक नेपाल दिने राज्य संस्था राजवंश कमजोर हुँदै हुँदै बिचमा राणा उदाए, फेरि एउटा वीर पुरुष महेन्द्रले ठुलो आँट गरे, आँट गरेर चाहिँ नि बनाइदिएको नेपालमा अहिले हाम्रो नेपाल भनेर हामी उफ्रिँदैछ, फेरि उनलाई गाली गरेर हामी त्यति कृतज्ञ छौँ नि त नेपाली। कुन कुन ठाउँमा के के योगदान गरे भन्ने भने के चाहिँ गरेनन् महेन्द्रले भन्नुपर्छ, तर गर्यो भन्ने नै मान्छे छैन। उनी एउटालाई सकेनन्, त्यसपछि आयो वीरेन्द्रको पालो, उनी उदार भइदिए। उदार भइदिने बित्तिकै चाहिँ के हो भने बदनाम उनको अहिले त भयो, अहिले चाहिँ वीरेन्द्रलाई गरेका तुति भने चाहिँ गोहीको आँसु भन्छ धेरैका। त्यही कुरा हिजो तुति गर्दा भए त न वीरेन्द्रले जनमत सङ्ग्रह गर्नु पर्थ्यो, न त्यहाँनिर सुधारिएको पञ्चायत भनेर त्यहाँ ऐश्वर्य पञ्चायत हाबी हुन्थ्यो कि होइन। त्यो बेला चाहिँ नि जुल्फिकर भुट्टो अलीलाई पाकिस्तानमा फाँसी दिने बेला यहाँ वीरेन्द्रलाई चाहिँ नि तसारको अध्यक्ष भएर हेर्नुहोस् भन्ने बाहनामा चाहिँ नेपाली चाहिँ क्रान्ति गर्छ, हामी कति भ्रान्तिमा छौँ। हो, ती इतिहासलाई पल्टाएर हेर्दाखेरि के छ त हजुरको चाहिँ पत्रकार महोदय, हामीले के बुझ्न जरुरी छ भने ती खालका प्रवृत्तिहरूले नै सशक्त रूपमा आएको जनताको मत, जनताको राज्य, जनताको शासन, केवल प्रतिनिधि पात्र जनताले छान्ने भन्दै गएको बहुदल जसरी बदनाम भयो, त्योभन्दा गए गुज्रेर कोही नपुगेको गणतन्त्र पनि त्यही प्रवृत्तिबाट भयो। र त्यो प्रवृत्तिसँग चाहिँ समन्वय गर्न खोजेको हो कि भन्ने खालको गतिविधि वर्तमान प्रधानमन्त्रीको यहाँहरूका सञ्चार माध्यमले आभास गराउँछ। त्यो भयो भने उहाँ चाहिँ उहाँको चिनामा सन्यास योग भए पनि त्यो राज्यभङ्ग योग बन्न सक्छ। त्यसले गर्दाखेरि के छ भने उहाँलाई यहाँ मार्फत सुझाव, आम जनताको माग पनि त्यही हो र मेचीदेखि महाकालीका जनताले उभिएको मान्छेलाई होइन बालेनलाई भनेर हाले भोट हो। ग्रहले पनि दियो, जनताले पनि दियो, विश्व संसारले पनि के छ भने नेपाल त नभई संसार रहँदैन, एउटा मानव कल्याणको लागि नेपाल अग्रस्थानमा उभिनुपर्छ भन्ने सन्देश पनि दियो र त्यो स्थान पनि दिएको छ। उहाँले गर्नुपर्छ, उहाँबाट होस् भन्ने मेरो कामना हो। चुक्नुभयो भने समयले छोड्दैन। 83मा देश बन्नलाई बृहस्पति, चन्द्रमा र सूर्यको संयोगबाट कसैले रोक्न सक्दैन, देश अगाडि बढ्छ। उहाँले पाएको मौका गुमाउनु पर्न सक्छ, नभए उहाँले गरिदिनु भएको खण्डमा उहाँलाई पनि राम्रो, नेपालीलाई पनि राम्रो, विश्वलाई पनि राम्रो। किनभने घरिघरि उधार नेताको उदय हुँदैन। अहिलेसम्म उहाँलाई कसैले भ्रष्टाचारीको आरोप लगाउन सकेको छैन। त्यसकारण त्यो पवित्र र प्रत्यक्ष रूपमा जनताको जनविश्वासलाई उहाँले कायम गर्दैदेखि सबैले
उहाँलाई अलिकति कमजोर बनाइएको हो अहिले, ग्रहले बनाएको हो केले?
उहाँको भन्दा नि देश फेरि एकचोटि के गर्न खोजिरहेछ भने अझै विसङ्गति र विसङ्गति र विकृतिका देशद्रोही र जनद्रोहीहरूलाई अझै एउटा चाहिँ नि हलचलमा लिएर गएर अझै चाहिँ नि सिद्ध्याउन खोजिरहेछ प्रकृतिले चाहिँ। त्यसले गर्दा अलिकति पनि चुक्यो भने फेरि अर्को एउटा श्वेत क्रान्ति हुनसक्छ। मैले अघि नै अस्ति नै यहाँलाई भनिसकेको छु।
त्यही त।
त्यसकारण चाहिँ यो हुन नदिनको लागि र देशलाई बिना क्षति अघि बढाउन त्यो मौका बालेनजीलाई हो र उहाँमा क्षमता छ यदि प्रचार भएको कुण्डली सही हो भने। किनभने जहाँ लोभ हुन्न त्यहाँ डर हुन्न, जहाँ डर हुन्न त्यहाँ सबल हुन्छ। तर मोह एउटा चाहिँ उहाँको देखिराखेको छ। तपाईँहरू मार्फत आएको कुराले कति सत्य हुन्छ त्यो चाहिँ तपाईँहरूले जवाफ दिनुपर्छ।
तर अर्कोतिर उहाँ कमजोर भइरहँदा, उहाँ घेराबन्दीमा परिरहँदा, उहाँ हिजोको भन्दा आलोचित भइरहँदा, उहाँको ग्राफ घटिरहँदा अर्कोतिर अब प्रचण्डले 7 लाख मान्छे उतार्ने कुरा गर्छन्, प्रचण्ड र ओली मिल्ने कुरा गर्छन्, देउवाले माटोमै फर्किन्छु भनेर घोषणा गरेका छन्। केही त्यस्तो अरू केही हुन थाले हो? त्यो ग्रहले नै होला, मैले त्यो राजनीतिक कुरा गरिरहेको छैन, उहाँहरू उठ्न थाल्नुभयो
होइन, यस्तो छ, होइन यो ग्रहले नै गर्ने हो। किनभने तपाईँको आएको जेठको 19 गतेसम्म पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको तपाईँहरू मार्फत प्रचार भएको राशि अनुसार पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको, पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीको सबैको बृहस्पति गएको जेठको 19 गतेसम्म खराब थियो।
भन्नुभएको थियो त।
19 गतेबाट उहाँहरू सबैको बृहस्पति सही भएको छ। किनभने त्यो बृहस्पति चाहिँ अब कहाँ गएको छ? सप्तम भावमा गएको छ। जसरी कूटनैतिक तौरबाट उहाँहरू जसरी निरीह हुनुहुन्थ्यो, अब क्रमशः कूटनैतिक बल उहाँहरूलाई प्राप्त हुन थाल्छ। तर पनि म के गर्ने विश्वास गर्दिनँ भने उहाँहरू त्यति छिटै के अरे फेरि सबल बन्नुहुन्छ जस्तो मलाई लाग्दैन। ग्रहले उहाँहरूको जन्मकुण्डली यहाँहरूले गरेको सार्वजनिक अनुसार उहाँहरूको अब जुन बेग जुन भेल थियो त्यो त उहाँहरूले सायद यो जुनीमा उहाँहरू स्वयं त्यो पूर्व 3जना प्रधानमन्त्रीहरूले त नपाउनु होला सायद। अरू रह्यो कुरा के छ भने अब यसलाई चाहिँ अलिकति मैले यहाँसँग आम दर्शकसँग माफी मागेँ। यो उहाँहरूको एकताको चाहिँ एक प्रकारको वर्तमान सरकारमा अलिकति बढेको दम्म उहाँहरूको बाध्यता हो। किनभने जब राज्य हरेक प्रकारले दमन मात्रैमा जान्छ, त्यसपछि ठुला शत्रुसँग लड्ने बेला अनि सानातिना शत्रुहरूले ती मतभेदलाई केही छिन थाती राखेर जोडिन्छन्, त्यो उनीहरूको आफ्नो बाँच्ने बाध्यता हो।
ग्रहले होइन।
ग्रह पनि हो, किनभने ग्रह दुइटाको त अब हिजोको दिनमा उहाँहरू एकले अर्कोलाई सुन्नै चाहनुहुँदैन थियो। बृहस्पति खराब भएपछि धर्म र बुद्धि नै विपरीत हुन्थ्यो भने त्यो राम्रो भएपछि ए हामीले गल्ती गरेछौँ भनेर जोड्नलाई ग्रहले त बल त पुऱ्याइको नि, आखिर गर्नु त ग्रहले गर्यो नि, हामी कति व्याख्या गर्ने पो कुरा हो त।
अब रवि र बालेनको चाहिँ के छ त फेरि?
त्यो त अब यस्तो छ, रविको त पटक्कै सुन्न केही पनि थाहै छैन, अहिलेसम्म कसरी तपाईँहरूले प्रचार पनि ल्याउनु भएको छैन। एउटा त्यस्तो एउटा चाहिँ गुप्त व्यक्ति हो। अब बालेनको प्रचार भएको कुण्डलीको हिसाब गर्दा कुण्डली बलियो छ, मैले अघि नै भने त्याग ठुलो छ।
उहाँहरू दुइटाको सम्बन्ध सुमधुर होला?
अब खोइ कसरी बुझ्ने त्यो त अब मलाई लाग्छ त्यस्तो एकदम पुरै चाहिँ उहाँहरूको दुईजनाको अत्यन्तै सुमधुर सम्बन्ध बन्छ जस्तो मलाई लाग्दैन।
अब राजा ज्ञानेन्द्रको बारेमा बोल्दैन भन्नुहुन्छ होइन, धर्मयुग सुरु हुँदैछ, उहाँ हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको मुद्दा बोकेर मान्छेहरू गइरहेछन्, धर्मको कुरा अब राजा र धर्म त जोडिने कुरा भइहाल्यो। अब बोल्दैन भने पनि बोल्न पर्ने हुन्छ। तपाईँले धेरैले मलाई सोध्नुहुन्छ राजाको बारेमा सोध, उहाँलाई उत्तर दिन पठा भन्नुहुन्छ। आज संयोगले राजाको नातिको जन्मदिन रहेछ फेरि।
साउन 14 ए हो त हृदयेन्द्रको।
होइन?
हजुर।
अनि कसरी हामीले राजालाई चाहिँ कसरी बुझ्ने?
होइन, अब यस्तो हेर्नुहोस्, कुरा मैले अघि नै यहाँलाई यसको उत्तर आइसकेको छ। म राजाकैलाई यो ठ्याक्कै कुरा चाहिँ मैले अघि नै भनिसकेँ, फेरि पनि भन्छु, मैले भन्न मिल्दैन।
राज संस्था फर्किने कुरा के
तर कुरा के रह्यो भन्दा अब वर्तमान सरकारलाई र समय अनुसारको ग्रहले जे कुरा गर भनेर अवसर दियो, त्यहाँनिर चाहिँ उहाँले चुक्नुभयो भने त अब विकल्प के त?
राजा?
अब विकल्प के त?
तपाईँले भन्नु मिल्दैन फेरि। अनि
त्यही त, विकल्प के भने अब विकल्प चाहियो नि त।
ल आम दर्शकले बुझ्छन् यति भए, होइन? विकल्प राजा यो भन्नु खोज्नु भयो, म त्यही भने यो लेख्न पाइयो नि।
होइन, अब त्यसो
यो सरकार पनि अगाडि बढेन भने विकल्प राजै हो,
अब त्यसपछि विकल्प छ र छैन नि के पनि छैन, छैन के।
यो लेख्दा त तपाईँलाई आपत्ति छैन नि। ल ठिक छ। अब अन्तिममा यो बृहस्पति अस्त भयो बेला के गर्ने के नगर्ने, कस्तो काम गर्न मिल्छ कस्तो काम गर्न मिल्दैन,
हजुर, होइन, अब यस्तो छ हेर्नुहोस्, नियमित दैनिकी जुन हाम्रा तिथि पर्व श्राद्ध न्वारन पास्नी लगायतका यी जति जति हाम्रा संस्कारभित्र आएका प्रचलनभित्रका कार्यहरू रोकिन्नन्। बृहस्पतिमा त रोकिँदैन, त्यो त शुक्र अस्तमा पनि रोकिँदैन। विशेष अनुष्ठान जो नियमितभन्दा बाहिर विवाह व्रतबन्ध पुराण आदि गरिएका विशेष कर्म जसमा पितृहरूलाई आह्वान गरिन्छ, नान्दी भुइँ श्राद्ध गरेर गरिने विशेष पर्व र अनुष्ठानहरू चाहिँ यस्तो समयमा गर्न हुँदैन भन्दा नि गर्दैनन्, किनभने त्यो त्यति पूर्ण फल प्राप्त हुँदैन, किनभने त्यो त मेहनत पनि जान्छ, धन पनि जान्छ, समय पनि जान्छ।
यी चाहिँ गर्न हुँदैन।
त्यति गरेर पनि फल मिल्दैन भने किन गर्ने? अब यो आजकलको चाहिँ यो तपाईँको कथामा चाहिँ नाच्ने खालको त यसले के फरक पर्छ र? त्यहाँ कुनै धर्मार्जन गर्नु परेको छैन, केही फलिता प्राप्त गर्नु परेको छैन। मजाले मान्छे नचाहिदियो, फलानाले यति दियो भनिदियो, अनि अर्काले सुन्छ त्यसले 1 लाख हालिसकेपछि मैले कमसेकम 10,000 त हाल्नु पऱ्यो भन्यो, अर्को त्यसले 10,000 हालिसक्यो मैले 100 हाल्नु पऱ्यो भन्यो। यो खालको भागवतलाई भगवत्वमा भन्दा लक्ष्मीत्वमा विशेष ग्राह्यताका साथ अगाडि बढाउने क्षेत्रलाई यस्ता यस्ता खालका र मनोरञ्जनका कार्यलाई त रोकिएन, तर पुण्य प्राप्ति गर्छु, फल प्राप्ति गर्छु, कुनै खालका जन्म जन्मान्तरका दोष निवारण गर्छु भनेर जुन सङ्कल्प सहितका कार्यहरू शुक्र बृहस्पति अस्तमा गर्न हुँदैन भन्ने शास्त्रीय मान्यता छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। बाहिर यहाँका शिष्यहरू पर्खिराख्नु भएको छ, मैले अलिकति अलि नराम्रो काम गरेँ कि क्या हो भन्ने भइरहेछ, उहाँहरूको समय अलिकति खाइयो, यसका लागि क्षमा प्रार्थी छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। होइन, त्यो हुन्छ कहिलेकाहीँ काम गर्ने क्रममा यो हाम्रो संयोग पऱ्यो होला।
हस्
मैले यो दिन आज याद पहिले भाग्यो, मैले यहाँलाई अरू कुनै दिन भन्थेँ, यो हुनु नै थियो र हुनै पर्ने घटना भएपछि जसरी अभिमन्यु मर्नु थियो र अर्जुन र कृष्ण आइपुगेनन् भन्ने जस्तै हो। उहाँहरूले एकछिन दुःख पाउनुभयो, उहाँहरूसँग म क्षमा मागौँला। यो अब यसलाई चाहिँ यसरी बुझेर जहाँ जाँदै यहाँलाई पनि अनुरोध गर्छु, यो चाहिँ नकाट्नु होला।
हस् हस्
मेरो कुनै पनि स्वार्थ उद्देश्य व्यक्तिलाई उच्च वा नीच देखाउनु नभएर यथार्थ समग्रमा रहेको जानेसम्मको ज्योतिषीय व्याख्या हो र सम्पूर्ण दर्शकहरूले देश विदेशबाट यसै तरिकाले बुझिदिनु होला। र ग्रह नै सर्वेसर्वा हो, ग्रहले गर्ने कुरालाई कसरी रोक्न सक्दैन, त्यसरी नै बुझिदिनु होला र हामी कामना गरौँ। र सँगसँगै वर्तमान प्रधानमन्त्री उहाँ धार्मिक हुनुहुन्छ, किनभने 108 बटुक लगाएर पाठ गरेर शपथ ग्रहण गर्नुभएको छ। यी अनिष्ट ग्रहहरूको शान्ति गर्दै राष्ट्र निर्माणको लागि यो शुभयोगलाई सदुपयोग गर्न पनि विशेष पूजापाठका सहित अगाडि बढ्ने अनुरोधका साथ उमेश बाबुलाई यो पावन दिनको शुभ अवसर दिनुभएकोमा धन्यवाद दिँदै नमस्कार गर्छु।
हस्।
धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.